जस्तै हाम्रो रसुवामा चाहिँ हाम्रो के कुरामा चाहिँ हामी भाग्यमानी भन्दाखेरि हाम्रो रसुवामा दर्जनवटा जस्तो हाइड्रोहरू छ कि सानो ठुलो गरेर, अनि 216 मेगावाट त्यो चाहिँ एकदमै ठुलो हो।
हाम्रो प्रभावित कुन कुन हो 216को?
216को मेन प्रभावित भनेको चाहिँ आमासुदिङमा 1, 2 अनि उत्तर गयाको पर्छ, अनि कालिकाको र गोसाइकुण्डको पनि गोसाइ केही ठाउँहरू छ। त्यो सुरुमै अब त्यो प्रभावित पार्ने हिसाबले, किनभने यस्तो हुन्छ नि त, अब त्यो 216 बन्दै गर्दा त्यो 216 हाम्रो ठाउँमा बनेन मानौँ, त्यो कालिकाको कुनै ठाउँमा अथवा गोसाइकुण्डको अन्त्य ठाउँमा बन्यो भने पनि हामी एउटा रसुवावासीको हिसाबले चाहिँ हामी पनि त्यहाँबाट नाफा खोज्छौँ नि त, ए हामीले पनि केही होस् भन्ने चाहन्छौँ।
हो।
अनि त्यही हिसाबले त्यो सबलाई समेटेको छ। अनि नेपालकै तेस्रो ठुलो जलविद्युत हो। अनि यसको के भएर रहेछ भन्दाखेरि यसमा चाहिँ एफिक प्रक्रिया चाहिँ यो कहीँ पनि भएको छैन रहेछ कि। एफिक प्रक्रिया भनेको चाहिँ कुनै पनि त्यो ठुलो आयोजनाहरूले चाहिँ त्यो आदिवासी जनजातिहरूको त्यो क्षेत्रमा चाहिँ ठुलो असर गर्छ भने त्यो एफिक प्रक्रिया जसरी पनि गर्नुपर्ने हुँदो रहेछ। अनि त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाबाटको पनि लगानी भएको एउटा हाइड्रो रहेछ कि यो हाम्रो 216 चाहिँ। अनि उनीहरूको त्यो मापदण्ड पुरा गर्नै पर्ने त्यो कानुनी एउटा मापदण्डै रहेछ कि, बुझ्नुभयो नि, त्यो एउटा कानुनी मापदण्ड पुरा गर्नलाई उनीहरूले एफपी प्रक्रिया गर्नुपर्ने रहेछ। एफपी प्रक्रिया भनेको चाहिँ फेरि आदिवासी जनजाति, किनभने हामी त त्यही ठाउँमा हाकुमा बसेर पुर्खौँदेखि पुर्खौँदेखि त्यहीँ जीवनयापन गरिरहेको मान्छे हो नि त। अनि उनीहरूलाई त असर गर्ने भयो, त्यहाँबाट स्थानान्तरण बस्ती सार्नुपर्ने भएपछि। अनि त्यो एफपी प्रक्रियामा चाहिँ अनि हाम्रो मागहरू के के हो, अनि एफपी प्रक्रिया मात्र होइन, त्यहाँ इन्भाइरोमेन्ट इम्प्याक्ट, त्यो वातावरणीय प्रभाव मूल्याङ्कन होइन, त्यस मार्फत पनि अनि एफपी प्रक्रिया मार्फत पनि हामीले विभिन्न कुराहरू चाहिँ त्यहाँ उनीहरूसँग माग राख्न सकिँदो रहेछ। त्यसको त भोलि ठुलो इफेक्ट हुन्छ नि, त्यसले इकोलोजिकल।
त्यो होइन, जस्तो कि 216को प्रभावित हामी है 2 नम्बर क्षेत्र, यहाँनिर अब तिमीले भने जस्तै हाइड्रोले आफ्नो भनौँ न प्रोजेक्ट सञ्चालन गरे बापत लोकल रिसोर्सेसहरू युज गरेको हुन्छ।
1, 2
लोकल रिसोर्सेस युज गरेपछि त्यसको बदलामा सोसाइटीले पनि केही गरिदिनु पर्ने हुन्छ। I think सिएसआरहरू पक्कै हुनुपर्छ त्यहाँनिर होइन, प्रोग्रामहरू त्यो कतिको भएको छ छैन त्यो पनि जान्न जरुरी छ होइन।
त्यही नै हो।
किनभने त्यो लोकल लेभलमा हाइड्रोहरू भइसकेपछि अब स्थानीयलाई प्रभाव पर्ने हिसाबले अब त्यहाँको स्रोत साधनदेखि सबै कुरालाई त्यसको सिएसआर थ्रुमा गर्नुपर्ने नीति पनि होला है।
सिएसआर मात्र होइन नि तपाईँको, सिएसआर एउटा पार्ट भयो, अनि अर्को सिएसपी कम्युनिटी सपोर्ट प्रोग्राम भन्ने एउटा छुट्टै प्रोग्राम हुँदो रहेछ, त्यो बजेट नै हो कि। अनि आइपिबी भन्ने छ, अहिले चाहिँ आइपिबीले चाहिँ काम गरिरहेछ। आइपिबीको त्यही 13-15 करोड छ, 13वटा गाउँ छ कि आइपिबीको चाहिँ। अनि
के 13 करोड, 13-15 करोड के त
आइपिबीकै बजेट चाहिँ 13 लगभग 15 करोड जस्तो छ कि।
सोसाइटीमा युज गर्नुपर्ने? युज भएको छ, युज भएको छ त।
सोसाइटीमै हो नि। त्यसको चाहिँ आइपिबीको चाहिँ अहिले काम भइरहेछ, तर काम कस्तो तरिकाले भइरहेछ भनेर त्यो चाहिँ अब त्यो के भन्छ अध्ययन अनुसन्धानै गर्नुपर्छ होइन। जे होस् गाउँ गाउँमा जान्छ त्यो, त्यसको त्यही मार्फत नै हाम्रै सानोहरूको एग्रोलाई पनि जुन सहयोग आएको थियो नि, तर हामीले त्यो बिल सिल गरेर, त्यो तपाईँलाई पनि थाहा होला, बिल सिल गरेर 5-6 महिना भइसक्यो, तर त्यसको पेमेन्ट चाहिँ अलिकति बाँकी छ।
पेमेन्ट प्रोसेसमा छ होइन, पेमेन्ट प्रोसेसमा छ।
हामीले हाइड्रोको मान्छेहरूसँग पनि कुरा गर्दाखेरि त्यो हुन्छ हुन्छ, अनि आइपिपीहरूसँग कुरा गर्दा पनि हुन्छ भनेको छ, तर त्यो अलि ढिलाइ भइरहेछ कि यहाँनिर के भन्छ हाम्रो त्यही त
अनि यो जस्तो कि होइन, यो त एउटा के अरे इक्जाम्पल भयो होइन।
हाम्रो नेतृत्वहरू।
मैले जहाँसम्म मैले बुझेको है, मैले बुझेको अनुसार हाइड्रोले सिएसआरले गरिदिनु पर्ने कामहरू सोसाइटीमा के कुराहरू गरेको छ होइन, त्यो कुराहरू त पब्लिकले ध्यान दिनु पऱ्यो नि होइन। के कुरा भएको छ, अब भएको छ कि छैन, अब गरे हुनसक्छ, यो होइन कि नगरे भन्दिनँ, तर गरे होला भने के कुरा भएको छ त्यो कुराहरूको प्रतिवेदन जस्तो सोसाइटीमा एउटा ग्रुपले अथवा मान्छेले आफैले पनि ध्यान दिनुपर्छ कि। सो त्यसमा म पनि हो, मैले ध्यान दिनुपर्छ, तिमीले पनि ध्यान दिनुपर्छ, बाँकी हरेक युथले ध्यान दिनुपर्छ नि होइन। त्यो कुराहरू चाहिँ म पब्लिकलाई हुन्छ नि, लोकल पब्लिकलाई सबैलाई सजेस्ट के गर्छु भने त्यो कुराहरू ध्यान दिनुपर्छ। किनभने मान्छेले धेरै कुरा बुझेकै छैन कि, किन बुझेको छैन भने।